दर्शकबिन, मन्त्री सुदन किराँतीको गैरजिम्मेवारी र गैर संवैधानिक वक्तव्यपछि काठमाडौँमा उनको राजीनामा माग्दै उनलाई तत्काल मन्त्री पदबाट बर्खास्त गर्न गरिएको आन्दोलनमा यसरी उठेको थियो सुदन किराँतीको यो भनाइपछिको आन्दोलन।
क्रिश्चियनलाई मान्दिन भन्नु चाहिँ संविधान मान्दिन भन्नु हो। संविधान मान्दिन भन्ने देशद्रोही हुन्। यदि कसैले देशद्रोह गर्छ भने त्यसलाई हातकडी लगाउने, जेलमा हालिदिने हो। विश्वमा धार्मिक जनसङ्ख्या 85% छन्, लगभग 15% जतिले धर्म मान्दैनन्। अध्ययनले देखाएको कुरा हो यो, मैले भनेको होइन। सबैभन्दा ठुलो धार्मिक जनसङ्ख्या विश्वमा क्रिश्चियनकै छ। लगभग संसारमा 30% भन्दा बढी संसारले मान्ने अनि हामीले चाहिँ नमान्ने। अब अर्को पनि प्रसङ्ग बदलौँ या जोडौँ। जिसस क्राइस्ट चाहिँ महान नेता पनि थिए, त्यही पनि विद्रोही नेता। विद्रोही नेता त्यो देशको राज्यको शासन नमान्दाखेरि मृत्युदण्ड दिएको हो नि त, विद्रोही होइन। म पनि विद्रोहबाटै आएको हुनाले उहाँको म चाहिँ धेरै सम्मान गर्छु र मैले मात्रै होइन, यो चाहिँ प्रधानमन्त्रीले पनि गर्नुहुन्छ, अहिलेको प्रधानमन्त्रीले। जिसस क्राइस्टको यो विद्रोहीपन मलाई, व्यक्तित्व मलाई मनपर्छ भनौँ, प्रधानमन्त्रीलाई पनि धेरै मनपर्छ अरे। एक धर्म मान्ने अर्को धर्ममाथि दमन गर्ने ठुला अधिकारीहरू पनि छन्, तिनीहरूलाई कसिएर आज भन्नुपर्छ ती सब मुर्दाबाद। हिजोका मान्छेहरूले राज्यमा बस्ने धर्म मानेर अरू धर्मलाई किच्ने काम गर्यो, दमन गर्ने काम गर्यो। मैले आज राज्यमा बसेर धर्म माने भने म त सबै त मान्दिनँ, एउटा मान्छु, अनि नमान्ने माथि दमन गर्छु के म। त्यसकारणले राज्यमा बस्ने मान्छेको धर्म हुँदैन, त्यसकारणले धर्मनिरपेक्षता राष्ट्र हो। सबै धर्महरू हाम्रो आँखामा बराबरी हुनुपर्छ। कान्छी औँला काट्दा पनि राज्यलाई उत्तिकै दुख्नुपर्छ, ठुली औँला काट्दा पनि मान्छेलाई राज्यलाई उत्तिकै दुख्नुपर्छ। अब धर्म मान्ने स्वतन्त्रता माथि म फेरि सम्मान गर्छु। राज्यले सम्मान गर्नुपर्छ, धर्म जसले मान्छ त्यो धार्मिक स्वतन्त्रतामाथि सम्मान गर्नुपर्छ र समाजवाद त अझै त्यस्तै हुनुपर्छ। तत्कालीन रोम शासकको विरुद्धमा उहाँले विद्रोह गरेको त हामी सबै बाइबलमा पनि भेट्छौँ। अब तिमीहरूले राज्यको कुरा भनेको मानेनौ भने डराएर क्या जिससलाई जस्तै क्रसमा झुन्डाएर मारिन्छ भनेर संसारको सामु झुन्डाएर त मारे, तर त्यो अहङ्कारी शासक पराजित भए, अन्तत जिसस नै बाँचे। संसारमा लोकप्रिय त जिसस नै भए। नेपाल बहुधार्मिक राज्य हो, यो संविधानले स्वीकारेको कुरा हो, मैले भनेको कुरा होइन। 2078 को जनगणनामा नेपालमा 10वटा धर्महरू छ भन्ने तथ्याङ्क छ। राज्यका आँखामा यी सबै धर्महरू बराबरी हुन्। नेपालमा 3 करोड जनसङ्ख्यामा आज लाखौं क्रिश्चियनहरू भइसकेका छन्। त्यो संविधानको अधिकारलाई प्रयोग गर्दै, संवैधानिक अधिकारलाई मान्दै भएका हुन्।
मन्त्री किराँतीले यस्ता शब्दहरू प्रयोग गरिएपछि एकाएक रूपमा राजधानीका लगायत देशका अनेकौं भागहरूमा मन्त्री किराँती र वर्तमान सरकारकै विरुद्धमा आन्दोलन छेडिएको थियो। नेपाल सन्त समाज त्यसैगरी हिन्दु राष्ट्र अभियान लगायतका विभिन्न सङ्घ संस्थाहरूले एकसाथ रहेको आन्दोलनले आँधी बेरी नै सिर्जना गरिसकेको परिप्रेक्ष्यलाई लिएर नेपाल सन्त समाज र हिन्दु राष्ट्र अभियानले इटहरीको चोकमा भिड गतिविधि गर्न गरे। यसरी राजधानी तातेको यो भिडियो पनि हेर्नुहोस्।
धर्म बाँच्न पाइँदैन, धर्म बाँच्न पाइँदैन। हाम्रो धर्म हाम्रो देश, हाम्रो धर्म हाम्रो देश। इसाईको दलाल मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। प्रचण्ड सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नालायक सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नालायक सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। इसाईको छाया सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। विधर्मीहरू होसियार, होसियार, होसियार।
पक्ष उसले अर्को शब्द पनि बोलेको छ, के भनेदेखि यो इसाईहरूको यसरी बढेर यहाँ आउनु भनेको धेरै ठुलो राम्रो कुरा हो भन्ने खालको उसले अभिव्यक्ति दिएको छ। राम्रो प्रकारले सबैले सुन्दाखेरि भइहाल्छ नि। उसले त हिन्दूहरूलाई जसरी पनि पेल्नुपर्छ भन्ने मानसिकता जुन राखेको छ, यो गलत मानसिकता हो। यस्तो गलत मानसिकता भएका व्यक्ति सरकारमा बस्नु हुँदैन। प्रचण्ड सरकारले बर्खास्त गर्नुपर्छ। अर्को कुरा हाम्रो के छ भने आजको आन्दोलनको अर्को कारक तत्त्व के भने हाम्रो धार्मिक क्षेत्रमा ल्याएर यो माओवादीका कार्यकर्ताहरू जसले धर्मलाई अफिम भन्छन् तिनीहरूको कार्यकर्ता ल्याएर बसती क्षेत्र विकास कोषमा किन नियुक्त गरिन्छ? यो गलत हो। त्यो हुनाले धार्मिक क्षेत्र हामी धार्मिक समुदायहरूलाई दिए हुन्छ, हामी यसलाई सञ्चालन गर्न सक्छौँ, केही फरक पर्दैन। तर यिनीहरू धर्मनिरपेक्ष भन्ने अनि पैसा आउने ठाउँमा चाहिँ कब्जा गर्ने अनि उल्टै त्यही पैसाले हामीले दबाउन खोज्ने अनि त्यसको विरुद्धमा हामीले आवाज उठाउनु परेन त। गुरुहरू एकता नभएको होइन, एकता भइसक्नु भएको छ। त्यसको स्वरूप र धार्मिक क्षेत्रको एकताको स्वरूपको नाम हो राष्ट्रिय सन्त सभा भनेर सन्त महात्माहरूलाई अगाडि सारेर हामी सबै धार्मिक क्षेत्रका व्यक्तिहरू एकजुट हुने सम्मेलन भइसकेको छ। कार्यक्रम हामीहरूले लन्च अरू पनि गरिरहेको छौँ। आज जुन भइरहेको छ यो पनि कुनै व्यक्ति विशेषको आयोजना होइन, यो कुनै सङ्घ संस्था विशेषको होइन, राष्ट्रिय सन्त सभा र सनातन हिन्दु राष्ट्र अभियानको नै आयोजना हो। र त्यस कारणले गर्दाखेरि यहाँ कुनै सङ्घ संस्था अलग अलग होइन, सब एकजुट भएर अब हामीले त्यो फैलाउन एकदम जरुरी छ। त्यो फैलाउने विषयमा, जनचेतना जगाउने विषयमा हामीले यी कार्यहरू गरिरहेका छौँ।
यो माहौल हुँदाहुँदै इटहरीमा आयोजना हुने यो पौष 21 गते शनिबार बिहानको धर्मसभाको कार्यक्रम अघिल्लो दिन भएको पत्रकार सम्मेलनमा भने सुदन किराँतीको नाम लिन समेत भने डराएका छन्।
तौरले सनातन धर्ममाथि भइरहेका आक्रमणका घटनाहरूले हामी सम्पूर्ण सनातन धर्मावलम्बीहरू अत्यन्त दुखी भएका छौँ। नेपालमा सनातन धर्मका विरुद्धमा भइरहेका संविधान र कानुन विपरीतका आपराधिक क्रियाकलापलाई नियन्त्रण गरी संविधान र कानुनको पूर्ण कार्यान्वयन गर्नको लागि नेपाल सरकारका विभिन्न निकाय एवं विभिन्न राजनीतिक दलहरूलाई राष्ट्रिय सन्त सभाका तर्फबाट सनातन हिन्दु राष्ट्र अभियान केन्द्रीय समितिले ज्ञापन पत्र बुझाइरहेको सन्दर्भमा सरकारले अपराधीहरूलाई कारवाही गर्नुको साटो उल्टै सनातन धर्मावलम्बीहरूलाई धार्मिक सहिष्णुता कायम गर्नको लागि निर्देशन दिने गरेको छ।
नेपाल सन्त समाज र हिन्दु राष्ट्र अभियानको यो पत्रकार सम्मेलन पनि सुन्नुहोस्।
धर्मनिरपेक्षता घोषणा पश्चात नेपालको मौलिक धर्म, संस्कार, संस्कृति, परम्परामाथि राजनैतिक आड लिएर केही कुतत्वहरू परिचालन भएको जानकारी सरकारलाई भए पनि नियमन र नियन्त्रण गर्नुको बदला धार्मिक स्वतन्त्रता र धर्मनिरपेक्षताको रटान लगाई पन्थ र धर्मको परिभाषा समेत छुट्याउन नसकी धर्मको मान्यता दिएर व्यापक रूपमा धर्म परिवर्तनलाई प्रोत्साहन दिँदै गएको हरेक जनमानसले बुझ्दै आएका छन्। धर्म भनेको दायित्व पनि हो। सनातन धर्मलाई कुनै पनि पन्थसँग दाँच्नु गलत नै हुनेछ। धर्म अनादि र अनन्त हुन्छ भने पन्थ बीचमा प्रकट हुने र बिलाउने गर्दछन्। राज्य धर्मनिरपेक्ष भएकोले जनताका आधारभूत विषयमा पनि सम्यक सम्बोधन र पालन गर्न सकेको छैन। यसै क्रममा धार्मिक शोभायात्रा, उत्सव पर्व आदिमा बारम्बार सनातन धर्मावलम्बीहरूमाथि गरिएको आक्रमण, बाँके जिल्लाको नेपालगञ्ज उपमहानगरपालिकामा सनातन धर्मावलम्बीहरूले धार्मिक सद्भावका लागि गरेको जनप्रदर्शनमा विधर्मीहरूबाट भएको साङ्घातिक आक्रमण, सनातनीहरूको मठ मन्दिरमा धर्मनिरपेक्ष सरकारको कब्जा, सनातनीहरूका पर्वलाई मजाक बनाएर प्रस्तुत गर्नु, नेपाल एकीकरणका प्रमुख श्रीपाद बडा महाराज धीराज पृथ्वीनारायण शाहदेवको तस्विरमा सामूहिक रूपमा कुल्चिने, थुक्ने, कानुन विपरीत गौहत्या गरेर सनातनीहरूलाई चुनौती दिएको भिडियो सार्वजनिक गर्ने, सनातनीहरूलाई शरणार्थी आदि शब्दको प्रयोग गर्ने, विभिन्न चाडपर्वमा हिंसात्मक गतिविधि गर्ने, चर्च एवं मस्जिदहरूद्वारा सनातन धर्मका मठ मन्दिर, गुम्बा, चैत्य आदि धार्मिक क्षेत्रमा अतिक्रमण गर्ने, सनातन धर्मावलम्बीहरूलाई आक्रमण गर्ने, साधु सन्तहरूको हत्या गर्ने जस्ता विभिन्न असामाजिक, अधार्मिक तथा आपराधिक गतिविधि गर्नेहरूलाई सरकारले संरक्षण गर्ने र त्यसका विरुद्ध आवाज उठाउनेलाई पक्राउ गर्न आदि हुनुमा सरकार नै देशमा धार्मिक एवं सामाजिक सद्भाव बिगार्न लागि परेको त होइन भन्ने शङ्का उत्पन्न भएको छ। के नेपाल सरकार सनातन धर्म विरोधी नै हो त? के यो देशमा सनातन धर्मावलम्बीहरूले आफ्नो धर्म संस्कृतिको रक्षाका लागि आवाज उठाउन नै नपाउने हो? अरू जजसले जे गरे पनि छुट हुने, जस्तै आपत्तिजनक कुरा गरे पनि कुनै कारवाही नहुने, अनि सनातनीहरूले त्यसो गर्न पाइँदैन, कानुनको पालना गर, धार्मिक सद्भाव कायम गर भनेर आवाज उठाउँदा पनि गिरफ्तार हुनुपर्ने? देशको कानुन केवल सनातन धर्मावलम्बीहरूका लागि मात्र हो? अब सरकारले यस्ता प्रश्नको उत्तर दिनुपर्ने समय आएको छ। कि त सरकारले यस देशमा सनातन धर्मावलम्बीहरूलाई आफ्नो धर्म संस्कृतिको संरक्षणका लागि आवाज उठाउने छुट छैन, कुनै र्यालीमा जनप्रदर्शन गर्ने छुट छैन, अरूले जति आक्रमण गरे पनि सहेर बस्नुपर्छ र सरकारले वा विधर्मीले चाहिँ सनातन धर्मका विरुद्धमा जे पनि गर्न पाउनुपर्छ भन्ने कानुन नै निर्माण गरेर लागू गरोस्, अथवा अहिले खुल्लम खुल्ला भइरहेको आक्रमणलाई रोकी अपराधीलाई तत्काल कारवाही गरोस्। होइन भने अब हामी सनातन धर्मावलम्बीहरू धार्मिक सहिष्णुता र सद्भावका नाममा सधैँ चुप लागेर बस्ने छैनौँ भन्ने कुरा सरकारलाई स्पष्ट गराउँदै पूर्वाञ्चल क्षेत्रबाट जनजागरण तथा सन्त सभाद्वारा शालीन आन्दोलन सुरु भइसकेको जानकारी गराउँदछौँ। धर्मनिरपेक्षताकै आडमा यस्ता गलत क्रियाकलाप भइरहेकोले सरकारले देशमा शान्ति, धार्मिक सद्भाव र समन्वय चाहन्छ भने धार्मिक द्वन्द्व गराउने कुत्सित नियतले देशका विभिन्न स्थानमा गोहत्या गरेर चुनौती दिने, मठ मन्दिरमा अतिक्रमण गर्ने, साधु सन्तको हत्या गर्ने, विभिन्न स्थानमा सनातन धर्मावलम्बीहरूमाथि सांघातिक आक्रमण गर्ने, साधु सन्तको हत्या गर्ने जस्ता जघन्य अपराध गर्ने अपराधीहरूलाई तत्काल पक्राउ गरी कडा कारवाही गरोस् र लोकतान्त्रिक मूल्य मान्यतालाई कायम गरी सनातनीहरूको बाहुल्यतालाई गम्भीर रूपमा मनन गर्दै हिन्दू राष्ट्र कायम गरोस् भन्नको लागि यो विज्ञप्ति जारी गरिएको छ। यदि सरकारले हाम्रा मागहरूलाई व्यवस्था गरेर यस प्रकारका गतिविधिलाई नियन्त्रण गर्दैन भने सनातन धर्म, साधु सन्त एवं गोवंशको संरक्षणका निमित्त जस्तो सुकै कठोर कदम चाल्न हामी वैदिक सनातन धर्मावलम्बीहरू बाध्य हुनेछौँ। त्यसबेला धर्म विरोधीहरू कसैको पनि अवस्था भयावह हुन सक्नेछ भन्ने पूर्व जानकारी गराउँदछौँ। साथै सरकारले सनातन धर्मावलम्बीहरूका विरुद्ध गरेको षड्यन्त्र एवं विधर्मीका यस्ता क्रियाकलापको प्रतिकार गर्दै सनातन धर्म, साधु सन्त एवं गोवंशको रक्षाका निमित्त अब राष्ट्रिय सन्त सभाको आह्वानमा हुन लागेको जनजागरण तथा सन्त सभा सहित भीषण आन्दोलनको लागि एकजुट भई पूर्ण तयार रहनु हुन पनि सम्पूर्ण ओंकार परिवारलाई हार्दिक अपिल गर्दछौँ। हालको अवस्था र व्यवस्था रहिरहेमा देश र धर्मको रक्षा नहुने पक्का भएकोले हालको अवस्था र व्यवस्था नै परिवर्तन गर्नको लागि सर्वसाधारणदेखि विशिष्ट महानुभाव सजग र सहभागिता जनाउनको लागि अनुरोध सहित पत्रकार महानुभावहरूलाई यो विषयमा प्रचार गरिदिनु हुन समेत अनुरोध गर्दछौँ। राष्ट्रिय सन्त सभाको निर्देशनमा सनातन हिन्दु राष्ट्र अभियान नेपालको यो प्रेस विज्ञप्ति यहाँहरूलाई हामीले निवेदन गर्यौं। र यसै गरेर हाम्रो मागहरू के हुन् त भन्ने विषयमा 11 सूत्रीय माग छ। त्यो 11 सूत्रीय मागमा धरान स्थित बालगोपाल मन्दिर नजिक झुक्क्याएर बनाइएको चर्चलाई तत्काल स्थानान्तरण या बन्द गरियोस्, पहिलो। दोस्रो, राष्ट्रिय जनावर तथा सनातन धर्मावलम्बीहरूले आस्था राख्ने गाई तथा गोरुलाई मारेर खाने उद्देश्यले देशका विभिन्न स्थानबाट दिनदिनै तस्करी गरी विदेशतर्फ बेच्ने कार्यलाई नियन्त्रण गर्न गौ तस्करीलाई मानव तस्करी समान अपराध मानी धरान आदि विभिन्न स्थानमा भएको गौहत्याकाण्डका दोषीलाई अविलम्ब कानून बमोजिम कारवाही गरियोस्। तेस्रो, हरेक जिल्लामा न्यूनतम 100 बिघा जमिन राज्यले व्यवस्थापन गरेर अशक्त तथा छाडा छोडिएका गाईबस्तुहरूको व्यवस्थापन गर्ने गौशाला साथै लोकल गाईको संरक्षणको लागि छुट्टै व्यवस्था गरियोस्। गौशालाबाट विभिन्न रोजगारमूलक कार्यहरू पनि सञ्चालन गर्न सकिनेछ। चौथो नम्बरमा धार्मिक तथा सामाजिक द्वन्द्वलाई रोकी धार्मिक सद्भाव कायम राख्नका लागि नेपालमा रहेका पौराणिक स्थल, प्राचीन मौलिक धार्मिक तथा पुरातात्विक स्थल आदिले परिचित कुनै पनि क्षेत्रमा पहिले नै निर्मित मठ मन्दिरको न्यूनतम 1 किलोमिटर वरिपरि धर्म परिवर्तन प्रति विश्वास राख्ने समूह वा व्यक्तिले धर्म परिवर्तन गराउने गतिविधि सञ्चालन गर्न आफ्नो आस्थाको केन्द्र खोल्न नपाउने कानुनी व्यवस्था गरियोस् र हाल बनाइएका त्यस्ता केन्द्रहरू तत्काल स्थानान्तरण या बन्द गरियोस्। पाँचौं नम्बरमा धर्म परिवर्तनले समाज र राष्ट्रलाई विखण्डन अवश्य ल्याउँछ। तसर्थ प्रलोभनमा परेर या पारेर धर्म परिवर्तन गराउन नपाउने कानूनलाई कडाइका साथ लागू गरियोस् तथा सामाजिक सेवाको नाममा धर्म परिवर्तनलाई प्रोत्साहन दिने खालका विदेशी संस्थाहरूको पहिचान गरी अनुमति रद्द गरी त्यस्ता व्यक्ति वा संस्थालाई कहिले नेपाल आउन नपाउने गरी तत्काल देश निकाला गरियोस्। छैठौं नम्बर, सनातन धर्मावलम्बीहरूको आस्थाको केन्द्र मठ, मन्दिर, गुम्बा, चैत्य आदिको पूर्ण जिम्मा धार्मिक क्षेत्रलाई नै दिने कानुनी व्यवस्था गरियोस्। साथै सो क्षेत्रमा राजनैतिक नियुक्ति नहोस्। नेपालका सातौं नम्बरमा नेपालका राष्ट्रिय विभूति, नेपालको झण्डा, नेपाल आमा, नेपालको मौलिक धर्म संस्कृति परम्परा, सनातनीय धर्मशास्त्र, मठ मन्दिर आदि विभिन्न चाडपर्वहरू साधु सन्त गुरुजनहरूलाई अवमूल्यन गर्ने हिसाबले अभिव्यक्ति दिनु, अडियो भिडियो सामग्री सामाजिक सञ्जाल, विद्युतीय एवं छापा मिडियाबाट सम्प्रेषण गर्नु जस्ता कार्यलाई राज्यद्रोहको अपराध मानी त्यस्ता कार्य गर्नेलाई कानुन निर्माण गरी कडाइका साथ लागू गरियोस्। आठौं नम्बरमा धर्म परिवर्तन गरेर जाने व्यक्तिको नेपाली पहिचानका नाम र थर परिवर्तन गर्नुपर्ने अनिवार्य व्यवस्था गरियोस् तथा धर्म परिवर्तन गरेर जानेलाई आरक्षण सुविधा, एकातिर दलित पनि भनिरहेछ, अर्कोतिर धर्म परिवर्तन पनि गरिरहेछ, यो आरक्षणका यस्ता सुविधाहरू खारेज गरियोस् र धर्म परिवर्तन गरेर कोही इसाई मुसाई बन्छ भने बनोस्, तर बने पनि उसले चाहिँ थर नेपाली नराखोस्। नेपाली पहिचान झल्किने नाम र थर राखेको कारणले गर्दा यहाँ समाज झुक्किन र झुक्क्याउन सजिलो पनि भएको छ। त्यो कानुनी व्यवस्था गरेर धर्म परिवर्तन गरेपछि नाम र थर चेन्ज होस् भन्ने चाहिँ भावना हो। 9 नम्बरमा नेपालीको पहिचान नै मेटिने गरी राष्ट्रिय परिचय पत्र, पासपोर्ट आदिमा सिन्दुर टीका आदि मेट्न नलगाइयोस्। सिन्दुर पोते टीका मेट्न लगाएर राष्ट्रिय परिचय पत्र के पहिचान दिन खोजेको त्यो बुझिएन। 10 नम्बर बुँदामा लगभग 94% जनताले दिएको सुझाव विपरीत संविधानमा राखिएको धर्मनिरपेक्ष शब्दलाई हटाएर नेपाललाई सनातन हिन्दू राष्ट्र घोषणा गरियोस्। 11 नम्बरमा नेपाललाई धार्मिक, सामाजिक, जातीय द्वन्द्व मुक्त शान्ति क्षेत्र घोषणा गरियोस्। यसरी 11वटा बुँदा राष्ट्रिय सन्त महासभा साथै सनातन हिन्दु राष्ट्र अभियान नेपालको यी मागहरू हुन् र भोलि जुन यहाँ कार्यक्रम गरिँदैछ त्यो कार्यक्रम पनि जनजागरणको लागि हो। हाम्रो यो बन्द हडताल चक्का जामका कार्यहरू अहिले हामीले गरेका पनि छैनौँ र आवश्यक पर्यो र सरकारले जुन ढङ्गले व्यवस्था गरिरहेको छ, धरानमा मन्दिरको नजिक चर्च नबनाइयोस्, कानुन विपरीत हो भनेर भन्दाखेरि उल्टै हामीलाई गृह मन्त्रालयमा बोलाएर तपाईँहरू धार्मिक सद्भाव कायम गर्नुहोस् भनेर हामीलाई उपदेश चाहिँ छाट्ने, तर नेतृत्व भएका व्यक्तिहरूले एक शब्द पनि तिमीहरूले कानुन विपरीत काम गर्यौ सरक्क हटाउ त, नभए दण्ड सजाय भोग्छ भनेर भन्न नसक्ने यस्तो कायरतापूर्ण अवस्था आउनमा अहिलेको व्यवस्था नै दोषी भएको कारणले गर्दा यो व्यवस्था नै खारिज गरेर एउटा नयाँ व्यवस्था जो नेपालको माटोसँग सम्बन्ध छ हो, त्यो माटोसँग सम्बन्ध राखेको व्यवस्था नै हामीले ल्याउनु पर्दछ। र यो सन्तहरूको नेतृत्वमा किन गर्न खोजिएको छ भने अरूका अनुहार थुप्रै हेरियो, अरू सबै जसरी भए पनि घुस खाउँ, दुई नम्बरी काम गरौँ, आफै ठुलो मान्छे बनाऊ भन्ने खालका भावना हुन्छन्। तर सन्त महात्माहरूले यो लोकको धेरै कल्याण गर्नुभएको छ र सन्त महात्माहरूकै र गुरुजनहरूको कारणले गर्दा देशको बजेट धेरै जोगिएको छ। बाटो, अस्पताल, यसै गरेर नदी नाला नियन्त्रण गर्ने विषयमा हो, स्कुल क्याम्पसहरू खोल्ने विषयमा होस्, अरू त छोडिदिनुहोस्, नेपालका प्रमुख नेताहरूले, प्रमुख दलका नेताहरूले पनि आफ्ना हस्पिटल र सङ्ग्रहालय आदि निर्माण गर्न भागवत सप्ताहहरू पनि उनीहरूले लगाएका पनि छन्।
त्यो हुनाले यो धेरै बजेटहरू जोगाउन धार्मिक क्षेत्र अहिले जुन व्यवस्था गरिरहेछन् हो, यो हामीलाई नै फिर्ता पनि दिनुपर्दछ। धार्मिक क्षेत्रमा जति पनि धार्मिक क्षेत्रहरू छ त्यो राज्यले कब्जा गरेको छ। हामीले हाम्रा व्यक्तिहरूलाई जोगाउन सकिरहेका छैनौँ, जबकि चर्च र मस्जिदमा आएको आम्दानी सार्वजनिक हुँदैन। पशुपतिनाथ, पाथिभरा लगायत यी सम्पूर्ण मन्दिरमा भएको आम्दानी राज्यले कब्जा गरिरहेछ। हामीले संरक्षण गर्न हामीलाई मुस्किल परिरहेको हुनाले धार्मिक क्षेत्रलाई यदि सरकारले धर्मनिरपेक्ष नै घोषणा गरेर राख्छ भनेदेखि यो सम्पत्तिहरू सम्बन्धितलाई फिर्ता गरोस् भन्ने पनि हामी सबैको यो मागहरू रहेको कारणले गर्दा यो आन्दोलन भोलि हामीले जुन सुरु गरिरहेका छौँ यो शालीन र सभ्य रूपमा साधु सन्तहरूले जनजागरण गर्न खोज्नु भएको हो। यदि सरकारले यसलाई व्यवस्था गर्दछ भनेदेखि कसरी आन्दोलन गर्नुपर्छ भने त नेतृत्व तहका व्यक्तिहरूले हामीलाई हिजो नै सिकाइसकेका छन्। जान्न त अहिले पनि जान्दछौँ के गर्नुपर्छ भनेर, जहिले पनि सडकमा उत्रिनुपर्छ भन्ने छैन। अब अर्को पनि विकल्प हुन सक्छ। स्थानीय सरकार, सङ्घीय सरकार, केन्द्रीय सरकार सबैले यो कुरामा चाहिँ बेलैमा होस पुर्याउनको लागि हामीले अनुरोध गर्दछौँ र भोलिको कार्यक्रमको विषयमा मैले यहाँ मोटामोटी यहाँहरूलाई जानकारी गराएँ। धन्यवाद छ। केही कुराको जिज्ञासा भएदेखि स्वामीजीहरूसँग लगायत सोध्न सक्नुहुनेछ। हस्, धन्यवाद। म रामकृष्ण उपाध्याय, राष्ट्रिय सन्त महासभाको सचिवको रूपमा सेवा गरिरहेको छु।
11 बुँदे भन्दै थियो नि।
आएन
वितरण भएन। वितरण नै भएन।
यहाँ छ।
त्यो 11 बुँदे।
त्यसमा एउटा अक्षर ज्यादा भएछ है। कति नम्बरमा भने 5 नम्बर बुँदा।
दर्शकवृन्द, संस्कृति मन्त्री सुदन किराँतीको विरुद्धमा देशव्यापी रूपमा उठेको उनको अभिव्यक्तिको विरुद्धको आन्दोलनले पनि आँधी बेरी सिर्जना गरेर वर्तमान सरकारले सोच्न बाध्य बनाइरहेको छ भन्ने तर्क पनि एकातर्फ उठिरहेको थियो। उनले नियुक्ति गरेर पठाएका पशुपति क्षेत्र विकास कोषका विभिन्न पदको विषयमा पनि यतिखेर गम्भीर कानुनीदेखि लिएर नैतिक प्रश्न समेत खडा गरिरहेकै अवस्थामा पत्रकार सम्मेलन गरेर सन्त समाजले के देखाउन खोजेको हो र त्यहाँ किन सुदन किराँतीको नाम छुटाइयो वा छुटाउन बाध्य पारियो वा इटहरीको चोकमा हुने सभालाई कुनै जातीय रूपमा कुनै किसिमको गतिविधि हुन्छ भन्ने डर र त्रासकै कारणले यस्तो हुन गयो, यो पनि अब सन्त समाजले जवाफ दिनुपर्ने भएको छ। देशव्यापी रूपमा जनताले दिएको सनातन धर्मावलम्बीहरूको आवाज बुलन्द भएको आन्दोलनलाई क्षणिक स्वार्थका नाममा यस्ता गतिविधि हुनु किमार्थ सही होइन भन्छन् हिन्दू अभियन्ताहरू। सर्वत्र चासोको विषयको रूपमा हेरिएको इटहरी आन्दोलनलाई यसरी बिना निकममा ढङ्गले विसर्जनवादतर्फ उन्मुख भएको देख्दा सबैमा चिन्ता जाहेर भएको छ भन्छन् नाम नबताउने एक अभियन्ता।